राम्रो देखियो झन्। The weather is good today. कस्तो राम्रो क्लियर देखिरहेछ हौ, घाम लागिरहेछ। ऊबाटको कति हरियो देखेको नि जङ्गल। So nice. Good morning, hi everyone, Elsa Ange Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdhara Pastor. It's a new day, new vlog. अनि आज चाहिँ म अर्ली मर्निङ तपाईहरुलाई हाम्रो भ्यू देखाइरहेछु। यो बाल्कनीबाट कस्तो राम्रो देखिन्छ क्या यो भ्यूहरू सबै। यो हाम्रो गराजको फुलहरू। हेलो टिमन, त डेडली फलेछ हेर त, बाफ्रे, यसको यो छाटिदिने अब धेर भयो नि यो। अलि राम्रो फलाउनुको लागि त बेस्ट वान चाहिँ के गर्नु पर्यो? अग्लो रुखको घाँस झार्न आउनु भएको छ हौ। कति अग्लो रुख छ भने यो रुख आमामामा, आकाश छुला जस्तो छैन। त्यहीँको टुप्पीमा चढ्नु भएको छ हौ त्यहाँ। कहाँ नि सोइ टिमने, कहाँ नि गयो? काम छैन तेरो म। जेसुकै होस्। अहिले यहाँ कस्तो राम्रो ठाउँ छ। Look at this. यो पनि फक्रिनु थाल्यो, यो फक्रिनु लागेको छ, अनि यो पनि फक्रियो। यो क्याला लिली पनि फुल्न सुरु गरेछ। अहिले पनि देखिरहेको छ त, मरुन कलरको यहाँ पनि छ। यसलाई म बाहिर निकाल्छु। कताबाट निकालौँ म? ठाउँै छ, यसलाई पनि निकाल्छु बाहिर। सिन खुल्नु अगाडि सिन हुन्छ नि त। यसको पात पनि कस्तो राम्रो, लभली। ल यहाँ पनि निकाल्नु पर्ने। यो कस्तो राम्रो भएछ। अब कहाँ राखौँ? यहाँ ठिक हुन्छ होला, सही हुन्छ। धेरै अग्लो भएर राम्रो देखेन, यसलाई यहीँ मुनि झार्नुपर्छ। यसलाई चाहिँ माथि राख्नुपर्छ यसरी। यसलाई चाहिँ यहाँ मुनि राखौँ, अनि अब चाहिँ राम्रो देखियो। All set. अहिले पो राम्रो देखियो झन्। यो बेगोनिया, यो चाहिँ ह्याङ्गिङ हो, सानो सानो फुल छ। यो पनि कोपिला लाग्न थालेछ, यसलाई पनि म माथि सजाउँछु। कमिला अझै हटेन, के साह्रो जलवायु देखायो। झन् टुप्पीमा पुग्नु भएछ। म चाहिँ आज बिहानै एका बिहानै के गरेर थुक्पा बनाउन आँटेको कि, त्यो हिजो मकै गोड्नु आउनु भएको थियो नि भाइहरू, अहिले बिहान फेरि 3 जना जस्तो आउँदै हुनुहुन्छ।
हिजो सबै गोडेर सकिएन नि त, अनि सबै गोडेर सकिएन। अनि उनीहरूको लागि अब 3 जनाले एकछिन गोड्यो भने सकिन्छ क्या अहिले एक बिहानमा। अनि उनीहरूको लागि भनेर चाहिँ खाजामा थुक्पा बनाउन आँटेको। थुक्पाको लागि चाहिँ यो आलु र मटरको दाल बनाउनु लागेको, आलु र मटरको झोलसँग अलिक डम्म पनि हुन्छ नि त। फेरि लाठे केटाहरू छ क्या अलिकति अलिक पढ्ने लक्का जवानहरू, अनि उनीहरूलाई अलि हेभी नै चाहिन्छ नि त खाजा। थुक्पा हो यो। यो चाहिँ सोया चङ्क्स फ्राई गरेको सब्जी के पाउँ, कस्तो राम्रो सप्रेको इस्कुसको मुन्टा। वाउ, माथि पुगिसकेछ हौ। त्यताको त कसरी निकाल्नु, यो दुईजना पुग्छ पनि। अब घर फर्केको म, अब घर जाने म मात्र भए, सबै कोही फिल्ड जाने, कोही तालिम गोष्ठीमा जाने। अल्छी लागेर हाइक गर्दै गर्दै बसियो आज पनि। सर्टकट बाटोबाट गएको, यता तलतिर यो अलिकति गोरेटो बाटो, गोरेटो त के भन्ने, यो पुरानो बाटो हो। पहिला माथि रोडहरू नहुँदाखेरि सायद यही बाटो हिँड्थ्यो मान्छेहरू। अहिले चाहिँ अब रोड भएपछि पनि यो पनि ठुलै छ, तर यहाँ यो बाटो अलिक अप्ठ्यारो छ नि त। यहाँ मुनि ढुङ्गा छ, नत्र त यो बाटोमा त पहिला प्रमोद दाजुहरूले आरएक्स पो कुदाउनुहुन्थ्यो अरे यो गोरेटो बाटोमा। अनि म चाहिँ यहाँ यो कपी किनेर हिँडेको नोट बनाउनुलाई नि। अझ मेरो अस्तिको स्टाफ नर्सको सेकेन्ड पेपरको चाहिँ इक्जाम अस्ति भयो होइन, 6 गते। अनि अब चाहिँ एनएमको छ। एनएमको चाहिँ सेकेन्ड पेपरकै हो, त्यो पनि फर्स्ट पेपरमा पनि नाम त निस्क्यो, तर मेन ट्याकल भनेको चाहिँ सेकेन्ड पेपरै लाग्यो मलाई। अलिकति थ्योरी लेख्नुपर्छ नि त, अनि त्यसको लागि चाहिँ प्रिपेयर गर्नको लागि नोट चाहिँ बनाउनु पर्यो। अब त्यो चाहिँ अलिक ढिलै छ, पछि असार मास 3 गतेतिर। त्यतिन्जेलसम्म योपालि चाहिँ अलिक पढ्ने मौका पाइयो, थोरै भए पनि अलिक टाइम पाइयो। तर आज एकदम मलाई पढ्ने मुड पनि भएन, अनि त्यतिकै हाई गरेर दिन गयो। अनि यहाँ फेरि पर्सि यहाँ तलतिर बिहे पनि छ, किशोर भाइको बिहे छ। अनि बिहेमा सघाउनुको लागि हाम्रो कान्छा चाहिँ अघि दिउँसो गइसक्यो होला। हामी चाहिँ भोलि एकछिन त्यहाँ हेर्नलाई जानुपर्छ, के के कसो कसो भयो भनेर। अब हाम्रो त छुट्टी भनेको एकचोटि 5 बजे हुने हो, त्यहाँदेखि उता त रात परिहाल्छ, तलतिर जान पनि भ्याइँदैन। अब पर्सि चाहिँ छुट्टी छ, ठिक्क छुट्टीको दिनै इक्जाम, ए छुट्टीको दिनै छ नि त बिहे चाहिँ, त्यही भएर अलिक टाइम चाहिँ पाइन्छ है। म बिहेमा जाने, तयारी हुने, रमाइलो गर्ने, कुनै प्रेसर हुँदैन। कस्तो राम्रो देखिरहेछ आज, कति दिनपछि घाम पनि मजाले लागिरहेछ, बिहानदेखि उज्यालो छ। हो पारीहरू कस्तो राम्रो देखिरहेछ। यो सेतो फुल त यहाँ पनि फुलेको छ है, ओरेन्ज कलरको चाहिँ हाम्रो अफिसमा फुलिरहेको थियो होइन अस्ति। यसको नाम के हो? मलाई यसको नामै थाहा भएन हौ, के फुल भन्छ यसलाई। नयाँ घर कस्तो राम्रो देखेको। सो हाई एभ्रिवान, अनि I am ready to go. म कहाँ जान लागेको भन्दा यहाँ तलतिर भाइको बिहे छ भने नि, किशोर भाइको। अनि त्यहाँ चाहिँ आज कसार बटार सेलरोटी पोल्ने के के छ अरे। अनि मलाई पनि त्यहाँ घरको बहिनीले बोलाएर आएको छ। बहिनी भन्नाले त्यही घरको बुहारी हो उहाँ चाहिँ, मुना। अनि म चाहिँ अलि बेलुका बेलुका 5 बजे छुट्टी भयो, अनि आएर अब एकछिन के केहरू कामहरू गरेर अब घरको अलिअलि भनौँ न, अनि अब हिँड्न लागेको म चाहिँ। अनि म यता सर्टकट बाटोबाट जान्छु, जाँदा चाहिँ एक्लै जाने हो। सलोम दिदी यहाँ पल्लो घरको अघि दिउँसै जानुभयो, उहाँको त घरभित्रै पर्छ नि त, त्यही भएर छिटो जानुभयो। अनि म चाहिँ अहिले हिँड्दैछु। मेरो गार्डन पनि हेर्नु, बिहानको सेटअप यस्तो राम्रो देखिरहेछ। यो कहिले फक्रिने हौ, कस्तो राम्रो छ जस्तो छ। आफ्नै घरको चोर बाटोबाट जानु लागेको यहाँ। ल गमला देश।
कसार बटारको फर्स्ट एक्सपिरियन्स हो, अहिलेसम्म मैले देखेको पनि छैन, के हुन्छ कसो हुन्छ के पनि थाहा छैन होइन। कसार बटार भनेर लड्डु खाएको चाहिँ याद छ, त्यति हो। त्यो पनि अरूले दिएको, त्यसको बिहेबाट ल्याएर अब आज हेर्ने हो। माइजू अघि गएर आउनुभएको? ए अब बेलुका जानुहुन्छ कि हुन्न? यता तल्लो बाटो चाहिँ यस्तो देखिन्छ। यो यहाँ हाम्रो घर छ, यहाँ माइजूहरूको मुनि घुर्यान यस्तो छ। यहाँ इस्कुसको मुन्टा कति धेरै छ, इस्कुसै इस्कुस छ नि। यहाँ यो ठुलो बुवाहरूको जग्गा पर्छ यो चाहिँ। यहाँ त पोखरी छ, पानी जमाउनु भएको छ, प्लास्टिक पोखरी। यहाँ पनि मकैहरू कति अग्लो अग्लो भइसकेको छ। यो बाटो त गोरेटो बाटो, यो त खासमा कुलो जस्तो छ हौ, खोल्ची खोल्ची छ नि। त्यो छ कुलै हो नि यो बाटो त यतै जस्तो लाग्यो। फेरि यहाँ त मकैबारी नै मकैबारी छ। पहिला एकचोटि त हिँडेको थिएँ सलम दिदीहरूसँग यो बाटो, यही जस्तो लाग्यो होइन क्या हो? ए ल, यो त अम्लिसो बारी जस्तो छ त। बाटो त यहाँ मुनि छ त, ल यहाँबाट झर्ने ठाउँ छ क्या? घरहरू छ नि, मुनि छ घर। अनि बिहे घर चाहिँ यहाँदेखि यता मुनितिर जङ्गलमा एमारली फुलिरहेछ। यहाँ पनि छ घर, यहाँ नि घरै घर छ। यतै हो नि बाटो त, यतै हो। ओह मान्छे, के घर चाहिँ यो आइपुग्यो, बेहुला बेहुली। खाना खाउँ अब। कसार बटार त अघि सकिसकेको रहेछ म आउँदाखेरि, अनि अलि ढिलो भयो। अहिले अब राति फर्किनु लागेको, खानासाना खायौँ, अब फर्केको हामी। अब घर पनि आइपुग्यो, रात पर्यो, 9 कति बजिसक्यो, 10 पो 9 बज्न आँटेछ। अनि अब टिमोनलाई खानाहरू बनाएको छैन, खानासाना बनाउने, खाना दिने टिमोनलाई। हामीले त तलै खाएर आयौँ। अनि आजलाई यति नै। अब म भोलि जन्ती जान्छन्, म त जान्न, म त ड्युटी हुन्छ, म जान्न। गयो भने चाहिँ अब यसो गइन्छ कि कतै गइँदैन होला, कान्छा जान्छ कि। बिहा चाहिँ पर्सि है खासमा। अनि आजलाई यति नै। Thank you for watching, see you next video, bye bye.